त्यही भनेर त है, हामी बेसीको मान्छे।
गाइज, हाम्रो हालत चाहिँ अहिले यस्तो छ होइन।
हनुमन्ते त अब अघि घाँस काटेर आएको हो। गाइज, यो चाहिँ यो के अरे जिरी इन्टर हुने यहाँ ठ्याक्क यो ठाउँ हो। हिजो हामी यहीँ बसेको। अब यहाँबाट चाहिँ अब हामी टावरतर्फ, अनि यता तल चाहिँ अब काठमाडौँ मैना पोखरी हो, पोखरी साइडतिर चाहिँ तल हो। अब यता चाहिँ माथि यो टावर साइडतिर हामी चल्दैछ। अब सिधै माथि गएर भेट्नुपर्छ। अब बाटो बाटोमा त अब के बनाउँदै बस्नु होइन, अल्छी लागिसक्यो। सही सही बाटो चाहिँ यस्तै छ, ट्याक्क लाएर। गाइस, दामी छ है ठाउँ चाहिँ, दामी बबाल छ, मस्तको छ है। घुम्नलाई सबैजना आउनुपर्छ। यो ठाउँ चाहिँ बबाल छ है। जिरी चाहिँ आउनु, दोलखा चाहिँ, दोलखाको सबै ठाउँहरू बबालै बबाल छ। आए हुन्छ यतातिर रमाइलो इन्जोय हान्न। अब यहाँ साइडमा गाउँ छ, यता तल चाहिँ जिरी, तल पुगेर चाहिँ बाटो हेर न गाइस, ल यस्तो छ क्या। ल ल ल ल ल ल भाइ, कोही म झर्छु यार, टायर हान्छ यसले, टायर हान्छ। ल है, म झर्छु यार गाइस, टायर हान्यो भने चाहिँ ल्याङ हुन्छ। फेरि पुरानो टायर छ नि त, बुझेनौ? यस्तो छ बरु वाकिङ हान्दै। बाजा जा। ओ my God, यस्तो दामी। Just love it है, just love it हो कि क्या हो? होइन? बाई रोक बाई। दादा थाहा अहिले चिलमा छ। ल,
दादा, दादा हिँड्नु पर्छ।
दादा चिलमा हुँदा पनि यहाँ हिँड्नु पर्छ बस्नु। दादा अहिले हिँड्दैछ। हिँड्न जस्तो मजा चाहिँ फेरि केहीमा आउँदैन है गाइस, फेरि हिँड्नुपर्छ है लाइफमा। नहिँडेसम्म होइन कहिले प्रगति हुँदैन क्या, बुझेनौ? हिँडेपछि चाहिँ प्रगति हुन्छ है। हल्का थाक्न पनि थाकिन्छ है। अब यहाँ सिधै अगाडि रहेछ।
गाइस, हाम्रो हालत चाहिँ अहिले यस्तो छ होइन, टक्क स्कुटरले ताने होइन, अति साइलेन्सर तातेर पनि होला तानेकै होइन, तर भ्यू चाहिँ हेर्नु न, भ्यू चाहिँ यस्तो लभली छ, तर स्कुटरले नतानेर ल्याङ भइरह। राइट, तान्दैन कि क्या हो?
तान्छ, तान्छ। तान्छ भाइ।
फेरि एन्टर चाहिँ फेरि यो तान्न पिकअप दिन चाहिँ बब्बाल दिन्छ।
यस्तो गरेर झर न त।
झार्नु नै रहेछ तिमीले। गाइस, मौसम चाहिँ हेर्न सक्नु यस्तो लभली छ क्या, तर स्कुटरले नतानेर हल्का ल्याङ भइरह। यस्तो लभली मौसम भइरहेछ माथि माथि पनि।
चिसो।
जाडो पनि अति जाडो छ यतातिर त। के गर्नु गाइस, त्यस्तै छ अब जिन्दगी।
न त तान्छ, तान्छ, भाइ, भाले गाडी, भाले गाडी। सुपर हो, सुपर।
सुपर हो? सगरमाथा होला साथी। धेरै जस्तो देखेको छु यहाँ लाली गुराँसहरूको रुखहरू मात्रै रहेछ। लाली गुराँस अनि यो के को रुख हो यो? सल्लाह अघि के भन्दैछ दाइले? यो रुख चाहिँ वाइल्ड देखिरहेछ कि यता काठमाडौँमा चाहिँ फेरि यो रुख पाउँदैन, देख्दैन मान्छे। तर यतातिर चाहिँ वाइल्ड रुख।
गाइस, यहाँ माथि आएर चाहिँ हाम्रो हल्का त ल्याङ भएको छैन यो, हल्का फुल्का चाहिँ यसले तान्यो, तर दाइहरूको चाहिँ तानेर नतानेर त्यहाँ हल्का आउँदै हुनुहुन्छ बिस्तारी। बा ओए, मौसम चाहिँ हेर्नु न ल, कस्तो दामी मौसम क्या। एकैछिनमा होइन पुरै फगी भइदिने होइन, एकैछिनमा ल हट्दिने क्या पुरै क्या, हुन्छ नि लाइक होइन, त्यस्तो भइरहेको।
पानी
पानी चाहिँ मिठो पर्छ है, पानी चाहिँ अलिक पर्छ जस्तो छ, तर मतलब छैन हामीलाई केही, ए बाल छैन हामीलाई। ए, ए, ए। अब हुन्छ यहाँ रमाइलो। बाई।
बबाल जग्गै छ।
माथि चाहिँ बबाल हुन्छ जस्तो लागिरह। अब यहाँबाट कति टाइम लाग्छ, अब वाकिङ हान्दै जानुपर्छ जस्तो लागिरह होइन। वाकिङ हान्नु चाहिँ मलाई हल्का गाह्रो हुन्छ क्या, बुझेन। वाकिङ चाहिँ हान्नुपर्छ है फेरि है।
ल गाइज, हाम्रो वाकिङ स्टार्ट भइसकेको छ होइन।
होइन, हामी रोकेको
माथि एउटा टावर हेर्नलाई हामी 1 घन्टा जति वाकिङ हान्नुपर्छ। अब यस्तै छ गाउँले जीवन होइन, काम गर्नै पर्छ। अब माथि गएर
खानै पऱ्यो, खानै पऱ्यो होइन।
अब एर्सा गुम्बाहरू खोजेर त्यही खाने प्लानमा हो हामी चाहिँ। एर्सा गुम्बा एउटा त बनिसक्यो,
भेटायो होइन।
एउटा त भेटिसकेको छौँ हामीले एर्सा गुम्बा। अब त्यसलाई अहिले एकछिनमा बाटोमा खान्छौँ। अब यस्तो बाटो चाहिँ अब त म फर्किन्न
यस्तोमा चाहिँ हो क्या गीत बजाउने।
है। गीत चाहिँ बजाउनु भाइ। यस्तै छ है, थाक्न चाहिँ थाक्दैन है फेरि हामी चाहिँ, थाक्न चाहिँ 4-5 घन्टा भए पनि हामी मस्तले हिँड्छौँ, त्यस्तो थाक्ने साक्नेको टेन्सन छैन। हल्का 5 मिनटपछि चाहिँ रेस्ट गर्नुपर्छ
सकाउँ न सकाउँ।
है। सकाइदियौँ है, अब सिधै माथि गएर भेटौँ है। अब यो वाकिङ हानेको चाहिँ के हेर्नु होइन। गाई चाहिँ यस्तो हुन्छ है, पानी पनि झ्यामझुम नबनेर ट्याक्टु यस्तो पारामा ब्याग स्याग बोकेर यस्तो छ हाइटको मौसम। ल क्यामेरामा देखेकै छैन, यसरी भिज्दै भिडियो सिडियो बनाउँदै घुम्नु त पर्यो होइन त। यस्तो साइड साइडमा पनि यो फगले केही देखेको छैन। हामी बेसीको मान्छे है,
लागा त लाग्छ है लौ।
यहाँ हिँड्दा हिँड्दा हिँड्दै मर्न आँटिसक्यो, डेस्टिनेसनै आउने भएन त। यो जङ्गलको बाटो पनि यस्तो छ है गाइस। फेरि
मुभीको सुटिङ गर्न जाँदैछौँ।
उनको स्वेटर टूको सुटिङ हुन गएको, तर यहाँ च्यातेको स्वेटर हुन्छ जस्तो छ, तर यो बाटो चाहिँ होइन जस्तो लागिरह्यो। जुगारले पनि यहाँ बाइट हानिसकेको छ, तर मतलब छैन।
गुगल म्याप हान म
गुगल म्याप चाहिँ कहाँ चक्रपथ जान लाग्यो र
नाइस नाइस।
होइन त? ल गाइज यस्तो छ है हाम्रो हाइकिङ चाहिँ होइन त दाइ? यस्तै बाटोमा यसरी हिँड्नु परेको छ है। यो चाहिँ हाइकिङ हो। अब सगरमाथा पुग्न पुग्न आँटिसक्यो।
सगरमाथा देख्यो भने के गर्नु?
त्यही भनेर त है
काँडावाला यार।
गाह्रो भएछ। यहाँ चाहिँ काँडावाला रुख भेटिसक्यो है भाइ।
2,000 years later.
Guys finally है, फाइनल्ली आइपुग्न आँट्यो है। त्यस्तो आइपुग्न पनि पुगेको छैन अहिलेसम्म, आइपुग्न आँट्यो। यस्तो छ यी हालत।
2 घन्टाको यात्रा गरेर पनि हालत यस्तो छ।
2 घन्टाको मुढा ढलेको ठाउँबाट हिँडेन कि रुख ढलेको ठाउँबाट हिँडेन कि, बाटोमा त हामीले बाघ पनि भेट्यो।
सिङ्गल सिङ्गल खेल्न लागेको थियौँ, फेरि
यस्तो छ, सबै देखाउन पाएन होइन। अब के गर्नु, त्यो क्यामेरा समाइदिएको भए म सिधै उता काठमाडौँतिर झर्थेँ।
लुगाको हालत देखाइदिएन।
लुगाको हालत यस्तो छ।
त्यहाँको त्यस्तो, यहाँको यस्तो
उहाँलाई
है।
फाइनल गाइज हामी आइपुगेको हो दाइ, 10 मिनट बाँकी अब।
आइपुग्नु 10 मिनट।
तर यहाँ बिचमा चाहिँ हामीले एउटा आइसक्यो।
होइन, हनुमान चाहिँ आइपुग्यो हो, तर मेन अब अर्को डाँडा भ्यू होइन, मिल्छ।
दाइ हामी उता जान मिल्दैन।
त्यहाँ भाइ डेन्जर छ क्या त्यहाँ, यस्तो बाटो छ, यस्तो बाटो डेन्जर हुँदैन त दाइ।
तल गएर पूजा गर्ने ठाउँमै टेम्पल टेम्पल देखेन भर्याङ बनाएको
ल एक्सप्लेन खै त।
Hello guys, welcome to Karan vlog. यत्रो दुःख गरेर कारुले त्यहाँ जाउँ भन्दा पनि
बुझेन,
ल
नमानेर यस्तो दुःख पायो। हालत हेर यहाँ, हालत यहाँ जस्तो भए पनि फेरि
आइपुग्यो क्या हनुमान चाहिँ त अब अघि
घाँस काटेर आएको हो।
अनि दुःख गरेर हामी अब टावर चढ्दैछौँ।
यस्तै छ है।
यहाँ तिनचोटि लड्यो।
अब टावर बिस्तारी हो। ल यो जुत्ता त छैन नि,
ए जुत्ता होस् कि नहोस्, कहाँ कहाँ छिराएर छ छिराएर छ।
मतलब छैन होइन। ल अब गइदिनु त 10 मिनट जति वाकिङ हान्दिउँ होइन,
10 मिनट पर्दैन,
10 मिनट पर्दैन,
पर्दैन?
मेन उसलाई मात्र हो क्या। 10 मिनट वाकिङ छ भ्यू पोइन्ट यहाँबाट
ओके छ त, ओके ओके। यस्तै छ पारा। तर यहाँ कस्तो यो पानी नपर्देको दामी देखिन्छ होला है यहाँ।
दामी देखिन्छ।
त के गर्नु, ब्याड लक भयो क्या, ब्याड लक।
यहाँनिर हेर त होइन, आधी पाहाड ठ्याक्कै होइन,
यो साइडमा चाहिँ
होइन
ठ्याक्क दुईवटा चिज देखिन्छ कि यता यता।
यहाँ चाहिँ मैले तिमीलाई 95% अफ मेडिसिन पाउँछ नेपालमा पाउने भनिरहेको छु नि।
हजुर हजुर।
त्यो भनेको चाहिँ किन भनिरहेको छु भने प्रुभ हो क्या, बुझ्यौ नि। यहाँनिर स्विस गभर्मेन्टको रिसर्च गरे अनुसार यहाँनिर प्रुभ नै भएको हो क्या त्यति चाहिँ।
ओ
अनि हाम्रो डिस्ट्रिक्टमा पहिला स्विसहरू धेरै आउँथ्यो,
स्विचहरू स्विच।
स्विस भनेको Switzerland government.
स्विस। ए, स्विजरल्यान्डहरू। यता लेफ्टबाट त होइन नि?
राइट हो। गए पनि हुन्छ भ्यू, यता गए पनि भयो।
तर यहाँ दामी छ कि क्या माथि यार भ्यू त।
कसरी देख्छ क्या भ्यू?
ल, यस्तै छ अब, यस्तै आउने घुम्ने, अब ट्याक्क चल्दिने है। गाइज, यो ठाउँको लागि हामी होइन।
हामी चाहिँ 3100 हाइट माथि छ मैले।
यस्तो।
आफै माथि उडेर आएर चाहिँ आफै पालेर।
ल छ्या, पादेको कुरा चाहिँ कसले पाद्यो?
आलराम दाइले, उत्सव दाइले त।
छ्या, यसो पाल्दै कुरा त नगर्ने कुरा हो।
पाल्यो भने म त भक भएको।
मैले पनि पादेको छैन।
भाइ, यो निचल भाइले नि ठुस्छ, जहिले ठुस्छ पाच्छ यसले।
आम्मा कसम पादेको छैन। आम्मा कसम पादेको। आम्मा।
मैले पादेको रहेछ दाइ, कसम।
आम्मा कसम पादेको छैन।
Stop it. Get some help.
यस्तो छ केटा फाइनल डेस्टिनेसन चाहिँ। अब सिधै तल झर्ने। अब यहाँ यस्तो क्लाइमेट, यो पानी परेर चाहिँ त्यो भ्यू स्युहरू केही देखेन होइन। यहाँबाट काठमाडौँ हेर्ने भनेर आएको, अब केही रुखहरू हेर्ने, अब जाने च्याक्क पारामा होइन त।
अहिले 3100 मिटर हाइटमा छौँ।
अनि 3100।
कतिमा? 3100।
कति घन्टा लाग्यो त हामीलाई अब सर्टकटबाट आउँदाखेरि चाहिँ हामीलाई? अनि एक घन्टा पनि बेसी लाग्यो, तर बाटो चाहिँ आम्मामामा, बाटो यी दाइको हालत यस्तो छ यी गाइज, यो यस्तो भएर आएको कि ओए।
लाग्यो है। कता खाइ?
प्रिय फुल किन पो तिमी यस्तो भन्दै बस्ने, अब केही छैन यहाँ। अनि अब सिधै तल गएर भेटौँ है। फाइनली गाइज, हामी चाहिँ यहाँ यो के अरे, यो के भन्ने ठाउँमा आइसकेका छौँ। हिजै बसेको ठाउँमा ट्याक्क यहाँ आइसकेका छौँ। यही हो, मौसम चाहिँ यस्तो छ। माथिबाट फाइनल्ली आइयो होइन, भिज्दै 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 यस्तो छ हालत। ट्याक्क भिज्दै आएर यहाँ चाहिँ बस्यो। अब आजको लागि चाहिँ यति नै होइन गाइज।